Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भिडियो सिडियो एडिट गरेर बसेको, अब हालिदिन मात्र बाँकी छ, पोस्ट गरिदिन बाँकी छ। अनि अहिले 4, 4:15 भयो। अब क्लास जाने बेला नि हुन लाग्यो, 5 बजी जानुपर्ने हुन्छ। अनि त्यसपछि लागेर खाना बनाउन छ मैले आज। भात पकाउँछु, भात बसाल्छु। अब एकछिन भ्लग गरिदिउँ भनेर सोचेको। अनि अब डेली भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर सोचेको फेरि, होइन। बारीहरू हेर्नु न, यहाँ मकै बढेर यता वरपर जम्मै बडा बडा भए घना। जे जस्तो भए पनि भ्लगहरू इन्जोय गर्नु होला। डान्स भिडियोहरू त हजुरहरूले मन पराइदिनु भएको मलाई थाहा छ। जे होस्, भ्युजहरू लाइकहरू अनुसार त I hope हजुरहरूलाई मन परेको जस्तो लाग्यो मलाई डान्स भिडियोहरू। अनि हामीले हिजो छाडी अस्ति बनाएको थियौँ डान्स भिडियो। सो त्यही हो, हालिदिएको, राम्रो रेस्पोन्स आइरहेछ। Thank you so much सबैलाई। अनि अब चाहिँ छिटो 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 सब्सक्राइबरहरू गेन गर्नुपर्ने हुन्छ क्या, ढिलो ढिलो बढिरहेछ। बट अब प्रोग्रेस चाहिँ नहुनुभन्दा अलिअलि हुनु भनेको पनि ठुलै कुरा हो है। सो अब म भात बसाल्छु, अनि त्यसपछि लागेर पानीहरू भर्छु, अनि त्यहाँबाट म जान्छु क्लासमा। क्लास गरेर हजुरहरूलाई देखाउँछु, सबै देखाउँछु। अहिले हेर्दै गर्नुहोस् भ्लग। अनि जे होस्, आजको रातको भ्लग हुँदैछ, राति देखाउने छु, हल्का फुल्का भए पनि डान्स क्लासमा देखाउँछु है। ल है त गाइज, अहिले चाहिँ म रेडी भएँ है। अनि त्यसपछि लागेर पानी सानी भरिहाल्यो के अरे, खाना भात पाकिहाल्यो। अनि यहाँ मम्मीको लागि यहाँ झोलामा एउटा उस छ कि पछ्यौरा, तातो पछ्यौरा, अनि त्यसपछि हल्का सामान छ, त्यो लगाइदिन्छु झोलामा। अनि त्यसपछि लागेर सन्दीप भाइलाई कुरेको, सन्दीप भाइ पनि डायरी गरेर आउँछ। हो, जे होस् भयो भनौँ, अब जान्छु डान्स क्लासमा गएर भेट्छु। ट्राइपोड त लाँदिनँ, के हाल्यो खालि फोकट लिएर जाने, यतिकै हातबाटै गरौँला त्यहाँ त। तर ट्राइपोड भएर चाहिँ मलाई एउटा भ्लगिङ गर्न चाहिँ मजा आइरह्यो है एकदमै। म एउटा किन हो किन एउटा भयो भने सामान भयो भ्लग गर्नलाई भन्ने जस्तो लागेर मजा आयो। त्यसपछि लागेर मान्छेहरू चाहिँ कस्तो के हो के हो जस्तो लाग्छ मलाई, अर्काको बारेमा चर्चा गरेर चाहिँ उनीहरूलाई चाहिँ के सेटिस्फ्याक्सन मिल्दो रहेछ भन्ने अचम्मको सोच लाग्छ। हामी त त्यस्तो सोचिँदैन त यार, हामी त त्यस्तो अर्काको चर्चा गरेर अर्काको बारेमा वर्णन गरेर हामीलाई त सेटिस्फ्याक्सन मिल्दैन त यार। अनि खै छोडिदिउँ, भन्नेलाई बोल्नेलाई बोल्न दिनुपर्ने हुन्छ। अब पछाडिबाट भुक्नेलाई अगाडि त सक्दै सक्दैन। खैर ठिक छ, अब बिस्तारै बिस्तारै कोसिस गर्छु। अब जति नै उमेर बढ्दै गयो, जति नै भोग्दै गयो, त्यति नै दिमागमा मेच्योरिटी आउँदैछ। बिस्तारै बिस्तारै बुझ्दैछु के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने एउटा छ। आफ्नो रहर गरेर मात्र नि हुँदैन रहेछ केही कुराहरू होइन, रहरहरूलाई त्याग्न पर्ने हुँदो रहेछ, एडजस्टमेन्ट पनि गर्नुपर्ने हुँदो रहेछ लाइफमा खुसी हुनको लागि, लाइफलाई चल्नको लागि, अगाडि बढ्नको लागि है। सो त्यही हो गरिरहेको छु। अब के कस्तो हुन्छ, अब एकछिनमा निस्किन्छु के अरे, भोलि कपाल काट्न पनि जान छ, कपाल नि बढेछ साइड साइडको, अगाडिको चाहिँ काटिदिने यसपालि कस्तो लुक्स हुन्छ हेरौँ। अहिले ज्यान पनि घटेको दुब्ला भनौँ, धन मसलहरू चाहिँ लुज भएन। मैले त्यस्तै अहिले अब लिन बडी राख्ने भने जस्तो नि सोच्छु, बट फेरि एक मनले अब अलिकति बल्की ज्यानै राम्रो हुन्छ जस्तो पनि लाग्छ। फेरि खै के हुन्छ, अब हामी जस्तो मिडल क्लासको, अब हामी जस्तो आइज अब सन्दीप भाइले सिटी बजार इसारा गर्यो, आउँछु दाइ अब भनेर। हामी जस्तो फाइनेन्सियली स्टेबल नभएको मान्छेहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ कि हरेक चिज सोचेर बुझेर नै एडजस्ट गरेर त्यागेर नै गर्नुपर्ने हुन्छ कि हरेक कुराहरूमा। आफ्नो मन लागेको कुराहरू पनि गर्न पाइँदैन नि त। खैर केही छैन। ल है त गाइज, हामी चाहिँ जाँदै हो डान्स क्लासमा।
पहिलाको दिन वापस आयो होला, 4 महिना 5 महिना अगाडिको दिन।
भ्लगिङ गर्न जरुरी छ, you know.
Yeah.
That's it, अरू केही पनि होइन। जो हल्का फुल्का यसो देखाएको नि त हाम्रो सब्सक्राइबरलाई, त्यसरी गइरहेको। सन्दीप भाइले पेलेर गइरहेको, अहिले आउँदा मैले पेलेर आउने हो। एरिया यस्तो छ, घाम डुब्न लाग्यो, 5 बजिसक्यो, 5:15 हुन लाग्यो, ट्याक्क ल ठिक छ।
गर्मी सुरु भयो अब।
अब बिस्तारै बिस्तारै भन्छ। दबाई चोकको एरिया है। ल साथीहरू, हामीले अहिले क्लास सक्यो, अब घर जाने। सबै भुँडाहरू गइसक्यो। अहिले यहाँ उनीहरू सिकिरहेको, प्र्याक्टिस गरिरहेको। नदेखाइदियो कि नदेखाइदियो? त्यस्तो आउनु नमन हुनेलाई देखाउनु हुन्न क्या, उनीहरूको प्राइभेसी हेर्नु पऱ्यो, प्राइभेट किन जस्ट सेम। ल, मम्मीले फोन गर्नुभएको थियो होइन, अनि मम्मी एकछिन भुइँ हुनुहुन्छ अरे कि भण्डारै, त्यो भएर एकछिन 2 मिनट, 2-5 मिनट बसौँ अनि।
ल ल साथीहरू, हामी फर्किँदैछौँ अब वीरेन्द्रनगर जाँदा ठ्याक्कै 7:07 भयो के अरे। अब वीरेन्द्रनगर गएर मम्मीलाई भेटेर एकछिन बसेर गफ गरेर जानुपर्ने हुन्छ होइन। आज सन्जय भाइ र म सुत्ने होइन, आज सन्जय भाइ आज हामी दाजुभाइ बस्ने हो।
या।
भोलि सन्जय भाइ कलेज छैन क्या बिहान, अब पर्सि भोलि पर्सिदेखि पर्सि त उता आइहाल्यो प्रोग्राम होइन भाइ, आइसक्यो प्रोग्राम पनि। अब ल खतरा हुन्छ, अब एक दुई दिन खटिनुपर्छ, त्यसपछि त राम्रो हुन्छ, मजा आउँछ प्रोग्राममा।
प्रोग्राममै भनेको
हजुरहरू हेर्न आउन सक्नुहुन्छ, वान ग्रुप हुनेहरू कमेन्ट गर्नु होला अरे कि खुब बानी भएको थियो।
कमेन्ट गर्नु होला अरे।
अनि धेरै धेरै भ्लगहरूमा भ्यू जाने भएको त हो भन्ने हुन्थ्यो। अब सर्ट्समा त आउँछ, सर्ट्स हेर्ने त कोही होला कि, तर भ्लग हेर्ने त I guess
सर्टमा छुट्टै बनाएर नि त वान ग्रुप के वान ग्रुपको मान्छेहरू आउनु होला।
वान ग्रुप प्रोग्रामको लागि हो। ल त नि आउनुहोस् है त, जाऊँ है त भाइ है।
ल ल।
ल है त गाइज, घर आइपुगेँ। अब यहाँ भात तताउनु पऱ्यो, त्यसपछि लागेर यहाँ हुन्छ कुरो। ल है त गाइज, मासु भात खाँदै हो। ल है त गाइज, अहिले चाहिँ दिउँसोको 1:30 हुन लाग्यो। अनि म चाहिँ भर्खरै वर्कआउट हानेर नुहाएर फ्रेस भएर बसेको। अब कपाल काट्न जान्छु। अनि च्याउ छ च्याउ, हिजो मम्मीले लिएर आइदिनु भएको रहेछ, यहाँ बज्यैलाई दिने। अब माथि गएर हिजो राति आएको अरे म, अब राति आएँ, बज्यैहरू सुतिसक्नु भएको रहेछ, त्यो भएर दिनेन। अहिले चाहिँ मैले टक्क लागेर यहाँ देख्न सक्नुहुन्छ, भात बसालिदिएको कि 1:30 बजे नै। किनभने म अहिले अब यतिखेर गएर म अब एकचोटि राति आउँछु कि, पहिला कपाल काट्न जान्छु यहाँबाट डाइरेक्ट, अनि त्यसपछि कपाल काटेर भण्डारा जान्छु, त्यहाँबाट डाइरेक्ट त्यहाँबाट क्लास जान्छु, डान्स क्लास, अनि त्यहाँबाट आउँदा त रात पर्छ। सो आएर अब खाना बनाएर खानु पनि मिलेन, राति राति त के पकाउने ग्यास चलाउने, राति राति आएर त के खाना पकाउने, खानु थाकेर हुन्छ। सो त्यो भएर अहिले खाना बनाउँछु अनि भित्र राख्छु के अरे, अनि आएर तताएर झ्यापझुप लगाएर खान्छु। क्यामेरा क्वालिटी यसरी राम्रो आउँछ होला कि होइन, सेल्फी फ्रन्ट क्यामेराबाट भन्दा यसरी, फ्रन्ट क्यामेराबाट भन्दा चाहिँ यसरी राम्रो आउँदो रहेछ क्वालिटी। त्यही हो, अब फेरि कस्तो देखेछ यताउता टाउको काट्यो के गर्यो भने चाहिँ थाहा नहुने कि, त्यो चाहिँ प्रब्लम त्यो भएर हो, नत्र त यो एङ्गलबाट चाहिँ अलिकति क्वालिटी राम्रो आउँदो रहेछ है। नुहाएर कति कुल फिल भइरह यस्तो उम्ल्यो है। अनि गाइज, अब मैले यो सायद यो भ्लग हाल्दाखेरि 130K subscriber complete पुग्छ होला, भइसक्छ होला। So thank you so much हजुरहरूलाई मायाको लागि। म एकदम ब्लेसिङ फिल गरिरहेको छु, ब्लेस होइन, हजुरहरूले यति माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, बिस्तारै बिस्तारै अझै नम्बरहरू बढाउनु पर्ने हुन्छ। So thank you so much. त्यही हो, मेहनत जारी छ, हजुरहरूले देख्नु भइरह के कस्तो भइरह, के कस्तो गरिरहेछौँ। होप फ्युचरमा अझै राम्रो गर्नेछौँ। ल है साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ कपाल काट्नको लागि, सन्जु भाइ र म। यो है त। त्यसपछि अब गएर कपाल काट्छु, अनि त्यसपछि हजुरहरूलाई भेट्छु है त। एकछिनमा साइकलमा ढ्याप लगाएर जाँदैछौँ। के भन्छ अरे भाइहरूलाई? बुलेट। यस।
ए हिरो देखेको दाइलाई आँखामा कपाल काटेर यत्तिकै काट्नु पऱ्यो यार, लामै राखेको राम्रो देखिँदो रहेछ।
ल ल ल ल ल गाइज, हामी चाहिँ भर्खर कपाल काटेर निस्केको, अब भर्खर जानु लाग्यो सन्जु भाइ र म होइन। अलिक गरिब भयो सन्जु भाइ र
किन हाँस्छ कि लौका लौका
त आज भएर टक्कै यहाँ देख्नु सक्छ। हामी गाडी कुर्या हो कि रे, खै त आएन गाडी पनि। गाइज, अहिले हामी होटलमा आएको अवस्था। ओए मार्छ त यो लुक्सले त यार।
आज यार तल यस्तै बेलामा अगाडि सुत्दो रहेछ। हाफ अनि टाकिया चेन होला कि
ए ल ल, अरू अरू भन्।
क्या अरू।
हेलो गाइज, अहिले भण्डारामा हामी टक्क अघि नै गरिसकेँ मैले, हेर्नु नि तपाईँ गएर भिडियो है भाइ। अघि मैले मान्छे हुँदाखेरि गर्नु पऱ्यो अरे कि।
यहाँको मान्छे सरेर उता गइसक्यो।
3:15 भइसक्यो। के अरे यस्तो हो कि अरूको प्राइभेसी हेर्नु पऱ्यो नि त होइन भाइ?
Yeah.
सबैलाई अब पब्लिकमा आउनु मन लाग्दैन नि त सोसियल मिडियामा, you know, फेरि ल्याङफ्याङ झगडा पर्ला के होला अनि होइन, त्यस्तो हुन्छ, मलाई चाहिँदैन कि त्यस्तो कुराहरू होइन भाइ?
Controversy. Yeah.
ल त्यही हो। ओहो पैसा गर्नु भइरहेछ। ए ल ल, अनि सन्दीप भाइ अब घर जाने रे। ल बाई बाई भने हजुर, बाई गर। नक्कली ओए पार्टी सन्दीप भाइ। मम्मीले चाहिँ चाउचाउ खाँदै हुनुहुन्छ गाइज। फेरि नबेचेर फेरि आफूले खान लाग्यो भनेर सोच्नु होला, फेरि बेचेर भर्खर बसेर खानु भयो क्या हाम्रो मम्मीले फेरि होइन।
आराम गरेको
रेस्ट। मोमो चाउमिन एक हाफ मोमो, अलिकति चाउमिन।
मौसम पनि बिर्स्यो होला मलाई,
बिर्सेँ होइन, बिर्स्याएर जम्मै बिर्सेँ होइन।
नबिर्सिनु है मलाई।
कस्तो देखेको थिएँ मलाई सेतो टी सर्ट लगाएको देखेर हेर्नुभयो कस्तो हिरो हिरो देखेको थिएँ है। खै त गाइज म आएँ क्लासमा 4:30 भयो। ल है त गाइज, हिजो एक्लै भात खाइरहेको थिएँ, आज चाहिँ दुईजना भिडियोमा अब यस्तो नगर न
खाएर सोच्छु म।
होइन, फेरि म भिडियो बन्द गर्छु, म भिडियो बन्द गर्छु नि फेरि।
एकैछिन नहाल कि त्यो भाइ।
ल यी भाइ गाइजहरू भात खाँदैछ।
मैले ढेँडो खाएको, म आउँदै थिएँ अनि बज्यूले ला ढेँडो लिएर जानुभएको थियो, मिठो भयो ढेँडो।
आज मामाहरूको बजारले
भातै खाएँ मैले, ढेँडोसँग मात्रै खाएँ। ठिक्क पुग्ने यति रहेछ उब्रेको, भाँडा पनि मालाएर बजेन अनि ल्याएँ मैले, खाएँ, मिठो कोदोको ढेँडो।
मान्छे अब आउन भ्याउँदैन अरे क्या है।
अब आउनु भएन म।
हाँची लाग्यो आ समाउ त।
राम्रोसँग बस तिमी, राम्रोसँग प्रोग्राम गर।
के गर्न आएको तिमीहरू त?
मौसम
लुगा लिन आएको होइन?
अस्ति म हतार भएर गएको थिएँ, कपडै नभएन क्या, अनि कपडा त यहीँ छ नि त, अनि कपडा लिएर जान्छु भनेर
ठ्याप्प कपाल काटेको बेलामा आएर कस्तो थियो त?
एकदम ह्यान्डसम।
ल त नि
के भन्नु लाग्थ्यो बिर्सेँ कि मैले, के भन्नु थिएँ,
के हालमा
के चाहिँ भन्नु लाग्थ्यो बिर्सेँ क्या। अब होइन प्रोग्राम के भन्थेँ कि राम्रोसँग गर, ए मौसम के चेन्ज हुन ला, अलि उस गर भनेको के, केयर गर, ख्याल गर।
मम्मी बाबा कुरा गरेर ल भात भइयो गाइज, म भ्लग एडिट गरेर हालिदिन्छु
मेरो त एक थुप्रो छ।
अनि बाई भन्नु ल।
नो अहिले भर्खरै आउने भाइ
कस्तो भर्खरै हो त, भिडियो त कन्टिन्यू हो नि, तिमी पो भर्खर आएको,
मेरो सानो अल्छी भयो क्या, भ्लगै बनाउँदा आजभोलि त हो, किन हो एक्लै भयो भने बनाउन मनाउँदा नि
तिमी नहुँदा मन पराउँदैन क्या मान्छेहरूले।
पढाउनु हुन्छ भन्ने नि मन छैन, पढाउनु अरे हेर्नु है, अलिअलि भयो हुन्छ नि त हो।
मन पराउँछ त पराउँदैन। अब यहाँबाट त्यो क्लास हो, क्लासतिर अब गीत बजा बज्यो हो, कपिराइट आउँछ अनि क्लासको हाल्न नि मिलेन।
एक दिन हामी घुम्न जान्छौँ फुर्सद भएको बेलामा साना र म,
पैसा के अरे पैसा जाऊ।
त्यो बेलामा चाहिँ हेर्नु है हामी कता कता घुम्न जान्छौँ हामी। टाढा त होइन, नजिक नजिक नै हो।
No guys no, I am very very busy person, म भ्याउँदिनँ जानलाई।
yes जो तिमी चाहिँ भन्यो भने घुम्न जाने भन्यो भने जहिले बिजी हुन्छ।
ल ल गाइज बाई।
बाई।